दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। प्रधानमन्त्री बन्नसाथ बालेन शाह एक्सनमा निस्कने तयारीमा। बालेन शाहले गर्दैछन् यसरी भित्री तयारी। के के गर्दैछन् त बालेन शाहले, यसको पुरा जानकारी। आफतको अन्यलताका बीच पोखरामा पुस्तक बेच्दै महावीर पुन भन्छन्, मेयर साहब गाह्रो नमानिदिनुहोला, काठमाडौँमा बहु गन्तव्य शैक्षिक मेला हुने। कांग्रेस सभापति गगन थापाले दिए एकाएक पदबाट राजीनामा, जिम्मेवार रवि हराए बालेन्द्र शाह। कांग्रेस केन्द्रीय कार्यसमिति बैठकको अध्यक्षता उपसभापति शर्माले गर्ने। लागु औषध सहित विभिन्न स्थानबाट 15 जना पक्राउ। संस्थापन समूहका नेता भन्छन्, युग सापेक्ष कांग्रेसका लागि गगन थापा अपरिहार्य छ। कैलालीमा श्रीमतीको गोली हानेर हत्या गरेपछि आफूमाथि नै गोली चलाए एक युवकले। हावाहुरीका पीडितहरूलाई गाउँपालिकाले प्रति परिवार 20,000 रुपियाँ दिने। कोइले आउला रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दाको फैसला, यसको पुरा जानकारी। कांग्रेस सभापतिबाट गगन थापाले दिए राजीनामा। गगन थापाको सभापतिबाट राजीनामा, कांग्रेसभित्र नयाँ बहस सुरु। कैलालीमा श्रीमतीको हत्यापछि श्रीमानले आफै गरे आत्महत्या। रवि लामिछानेको रिटमा आज सुनवाई हुने। गृहमन्त्रीलाई थ्रेट छ भन्दै प्रधानमन्त्रीले गरेकी थिइन् अर्याललाई राष्ट्रिय सभामा सिफारिस। चुनावमा शर्मनाक हार बेहोरेपछि गगनले सभापति पद छाडे। विश्वप्रकाश शर्मा सभापति बन्दै आज समानुपातिक सांसदलाई प्रमाणपत्र प्रदान गरिने। नयाँ दलमा पुरानै रोग, मन्त्रीको कुर्सीका लागि राजसभाको दौडधुप। आज चैते दशैंको घटस्थापना। केही स्थानमा चट्याङ र असिनाको सम्भावना छ, मौसम पूर्वानुमान महाशाखा। र राजसभाका उपसभापतिद्वारा एमाले अध्यक्ष केपी ओलीसँग भेट गरी समवेदना व्यक्त। ताकेश्वरमा प्रथम ताकेश्वर घोडा जात्रा उत्सव मनाइयो। प्रधान न्यायाधीशको दावी, न्याय प्रणाली लयमा फर्कियो। दर्शकवृन्द, अब भने पुरा समाचार। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दा फिर्ता गर्ने निर्णय विरुद्धको रिट निवेदनमा मंगलबार हेर्न नभ्याएपछि हेर्दा हेर्दैमा आज बिहिबार सुनवाई गर्ने भएको छ। न्यायाधीश द्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा आइतबारदेखि सुनवाई भएको थियो। मंगलबार पनि सुनवाई नसकिएकाले हेर्दा हेर्दैमै चैत्र 5 गते सुनवाई हुने सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। रवि लामिछानेले आज दुईवटा मुद्दाबाट छुटकारा पाउने पक्का पक्की जस्तै रहेको छ। यसअघि सर्वोच्च अदालतका न्यायाधीश द्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले उक्त निवेदनलाई नियमित सुनवाई गर्न यही चैत्र 1 गतेका लागि पेशी आदेश गरेको थियो। महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा ल्याएका सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णय विरुद्ध युवराज पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आवास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए। त्यही रिट निवेदनको सुनवाई आज हुने भएको बताइएको छ। रवि लामिछाने आजबाट ती मुद्दाहरूबाट छुटकारा पाउने जिकिर गरिएको छ। यस्तै चुनावपछि नयाँ सरकार आउने निश्चित भएसँगै गत आइतबार बालुवाटारमा बसेको मन्त्री परिषदको बैठक करिब करिब अन्तिम मानिएको थियो। आकस्मिक र अत्यन्तै जरुरी परेको अवस्थामा बाहेक अरू सबै बैठक बस्दैन होला भन्ने प्रयास सबै मन्त्रीहरूलाई थियो। त्यसैले बैठकमा निर्वाचन सम्पन्न गर्न भूमिका खेल्ने सबै पक्षलाई धन्यवाद दिने प्रस्ताव पनि एजेन्डामा थियो। बैठकको अन्तिमतिर यो प्रस्ताव राखिएको थियो। मुख्य सचिव सुमनराज अर्यालले उक्त प्रस्ताव राखेपछि प्रधानमन्त्री सुशीला कार्कीले आफ्ना कुरा राख्न सुरु गरिन्। कार्कीले एक थोपा खुन खराबा नहोस् भन्ने चाहना अनुसार नै निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको र यही कुरा बोल्दै पनि हिँडेको बताएका छन्। नभन्दै निर्वाचन एकदमै शान्तिपूर्ण र ऐतिहासिक पनि भयो। यो हुनुमा तपाईँ सबै जनताको महत्त्वपूर्ण हात छ। प्रधानमन्त्री कार्कीको उक्त भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, निर्वाचन आयोग, सुरक्षा निकाय, कर्मचारी, राजनीतिक दल र आम नागरिक सबै एउटै मर्म र भावनाका साथ चलेको जस्तो लाग्यो। यो भनेको सबैले यो देश बचाउन एकजुट हुनुपर्छ भनेर एक ठाउँमा उभिएको हो भन्ने मैले बुझेको छु। उनले मन्त्री परिषदमा रहेको र चुनावमा लड्न गएका सबै मन्त्रीहरूको अथक मेहनत र योगदानका लागि म सलाम गर्छु भनिन्। अर्थमन्त्री रामेश्वर खनाललाई नामै लिएर विज्ञता अनुसार निकै मेहनत गरेको उच्च प्रशंसा गरेकी थिइन्। विज्ञताकै कुरा गर्दा यो सरकार पर्फर्मेन्सको सरकार हो जस्तो लाग्छ। मेरो रगतको नाता व्यक्ति त मैले कहीँ कतै ठाउँ दिएकी छैन। सचिवालयमा समेत पर्फर्मेन्सल व्यक्तिहरूलाई नै राखेँ, उनले बैठकमा भनेकी छन्। मन्त्री परिषदमा हुने कुरा भएन, तपाईँहरू सबैले आफ्नो पेसागत दक्षताको पृष्ठभूमि छ। उनले गृहमन्त्री प्रकाश अर्यालतर्फ हेर्दै वकिल हुँदादेखि नै चिनजान भएकाले सरकारको जिम्मेवारी उच्च निष्ठा र मानका साथ काम गरेको बताएकी थिइन्। उनले सूचना सुरक्षाको र सुशासनको मुद्दामा अर्यालले साहस, लगन र दृढताप्रति सबै नतमस्तक हुनुपर्ने बताएकी थिइन्। यो सरकार बनाउन पनि सुरुवातदेखि नै उहाँको भूमिका छ। जेनजीसँग वार्ता गर्ने सहजीकरणदेखि चरणदेखि नै उहाँ नभइदिएको भए न यो सरकार बन्थ्यो, न तपाईँ हामी मन्त्री प्रधानमन्त्री हुन्थ्यौँ, न यो मुलुकले द्वन्द्व र अराजकता थेक्न सक्थ्यो, बैठकमा कार्कीले भनेकी थिइन्। पछि गएर उनले गाली खानुभयो, आलोचना झेल्नुभयो, मुलुक जोगिन्छ भने विष पिएर बस्न पनि तयार हुनुपर्छ भन्नुभयो, उनले बताएकी थिइन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राजीनामा दिएका छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा शर्मनाक हार बेहोरेपछि थापाले सभापति पदबाट राजीनामा दिएका छन्। उनले बुधबार शर्माले पार्टीको उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाएका छन्। सर्लाही 4 का उम्मेदवारी दिएका थापा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अमरेश कुमार सिंहसँग हार बेहोरेका थिए। सिंहले 35,688 मत विजय प्राप्त गरेर विजय हुँदा थापाले 22,831 मत पाएका थिए। थापा काङ्ग्रेसको विशेष महाधिवेशनबाट सर्वसम्मत सभापति निर्वाचित भएका थिए। हाल थापाले सभापति पदबाटै राजीनामा दिएका छन्। थापाको राजीनामा बारेमा शुक्रबार बस्ने पार्टीको आगामी बैठकले निर्णय गर्ने बताइएको छ। थापाको राजीनामा स्वीकृत भएसँगै उपसभापति विश्वप्रकाश शर्मा पार्टीको सभापति बन्ने काङ्ग्रेसका एक नेताले जानकारी दिएका छन्। त्यस्तै नयाँ राजनीतिक विकल्पको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्रभित्रै मन्त्री पदका लागि भएको सुरुवाती तीव्र दौडताले पार्टीको नयाँपनमाथि नै प्रश्न उठ्न थालेको छ। सरकार गठनको तयारी तीव्र भइरहेको बेला रासपाका दर्जनौं सांसदहरू मन्त्री बन्ने होडमा खुलेआम लगिङमा लागेपछि पार्टीभित्र असन्तुष्टि र गुटबन्दीको संकेत देखिएको छ। प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 गरी कुल 182 सांसद निर्वाचित भएको रासपा अहिले मन्त्री बन्ने भन्ने प्रतिस्पर्धा चलेको छ। उच्च तहका नेतासँग भेटघाट, आन्तरिक दबाव र मिडिया प्रयोग मार्फत आफूलाई अगाडि सार्ने प्रयास तीव्र बन्दै गएको स्रोतले बताएको छ। विश्लेषकहरू भन्छन्, रासपाले पुराना दलको विकल्प दिने दावी गरे पनि व्यवहारमा भने उसका अधिकांश सांसदहरू पुरानै दलको जस्तो मन्त्री मोह देखिन थालेको छ। यही प्रवृत्तिले पार्टीभित्र असन्तुलन ल्याउन थालेपछि सभापति रवि लामिछानेले बुधबार संसद अभिमुखीकरण कार्यक्रमको समापन मन्तव्यमा कडा असन्तुष्टि जनाउनु भएको थियो। लामिछानेले स्पष्ट शब्दमा भन्नुभयो, मन्त्री बन्नका लागि मिडिया ट्रायल गर्ने, नाम चलाउने र दबाव सिर्जना गर्ने काम तुरुन्त बन्द गर्नुपर्छ। लामिछानेले कसलाई मन्त्री बनाउने भन्ने कुरा औपचारिक निर्णय नभएको अवस्थामा सञ्चार माध्यममा नाम उछाल्नु पुरानै दलको शैली भएको भन्दै कडा आलोचना गर्नुभएको छ। रासपाका 182 सांसदको क्षमता पार्टीलाई थाहा छ, दौडधुप गरेर मन्त्री पाइँदैन, त्यसैले अहिले यस्तो खेल र सटर बन्द गर्नुहोस्, लामिछानेले आफ्नो सबै सांसदलाई निर्देशन दिए भन्नुभएको थियो। रासपा स्रोतका अनुसार पार्टीभित्र रवि क्याम्प र बालेन क्याम्पको चर्चा सुरु भइसकेको छ। मन्त्री छनौटमा दुवै पक्षका व्यक्तिलाई समेट्ने गरी कित्ताकाट हुने सम्भावना रहेको बताइन्छ। अर्कोतर्फ पार्टीको वाचापत्रमा बाहिरबाट विज्ञ ल्याउने प्रतिबद्धता रहे पनि अहिले अधिकांश सांसद भने हामी नै योग्य भन्ने दबावमा देखिन्छन्। यसले पार्टीभित्र दुई धार स्पष्ट बनाएको छ। बाहिरको विज्ञ ल्याउने पक्ष र निर्वाचित सांसद मन्त्री बनाउने पक्ष। अर्को पक्ष दुई पक्षबीच समेत बेमेल हुन सक्ने स्रोतको दावी रहेको छ। मन्त्री छनौटको अधिकार कसको भन्ने विषयमा शीर्ष नेतृत्वमै मतभेद देखिन थालेको स्रोतको दावी छ। बालेन पक्षले बालेन प्रधानमन्त्री भएपछि आफ्नो टिम आफै छान्नु पाउनुपर्छ भन्ने अडान राख्न सक्ने देखिन्छ भने रवि तथा मूल नेतृत्व भन्ने सूची पार्टीले तयार गर्ने पक्षमा रहेको छ। यो विवाद समाधान नभए मन्त्री छनौट नै ठूलो राजनीतिक सङ्घर्ष बन्न सक्ने आकलन गरिएको छ। रासपाले चुनावमा दिएको स्वच्छ राजनीतिको नारा अहिले आफ्नै व्यवहारले चुनौतीमा परेको देखिन्छ। मन्त्री बन्ने लबिङमा मिडिया ट्रायल र गुटबन्दीको संकेतले पार्टीको विश्वसनीयतामाथि प्रश्न उठ्न थालेको नेताहरूले बताउन थालेका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा समानुपातिक प्रणालीबाट संसद भएकाहरूलाई आज बिहान प्रमाणपत्र प्रदान गर्ने भएको छ। आयोगका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले बिहान 11 बजे आयोगमा समानुपातिक प्रणालीबाट निर्वाचित भएका सांसदलाई प्रमाणपत्र वितरण गर्ने जानकारी दिएको छ। बिहान 11 बजे समानुपातिक प्रणालीबाट निर्वाचित हुनुभएका सांसदहरूलाई परिचय पत्र दिने तयारी गरेको बताइएको छ। समानुपातिकतर्फ प्रतिनिधि सभामा 110 सांसद निर्वाचित हुन्छन्। आयोगले राजनीतिक दलहरूले प्राप्त गरेको मतको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 57, नेपाली काङ्ग्रेसलाई 20, नेकपा एमालेलाई 16, नेपाली कम्युनिस्ट पार्टीलाई 9 तथा श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 4-4 सांसद दिने निर्क्योल गरिसकेको छ। आयोगका प्रवक्ता भट्टराईले बिहान प्रमाणपत्र वितरण गरेपछि दिउँसो प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउने तय भएको जानकारी दिएका छन्। अपराह्न 4 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी प्रतिवेदन बुझाउने समय तय भएको जनाइएको छ। आयोगले राष्ट्रपति रामचन्द्र पौडेललाई प्रतिवेदन बुझाएपछि साँझ 5:30 बजे पत्रकार सम्मेलन गरेर निर्वाचन सम्बन्धी सम्पूर्ण जानकारी दिने बताइएको छ। गत फागुन 21 गते मुलुकभर प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएको थियो। आयोगले निर्वाचन सम्बन्धी नतिजा सार्वजनिक गरिसकेको छ। त्यस्तै भोजपुरको पौवादुङमा गाउँपालिकाले हालै आएको हावाहुरीका कारणले क्षति बेहोरेको परिवारलाई राहत उपलब्ध गराउने निर्णय गरेको छ। यही चैत्र 2 गते बेलुका आएका हावाहुरीबाट प्रभावित घर परिवारलाई स्थलगत अनुगमनपछि गाउँपालिकाले परिवारलाई रु 20,000का दरले राहत वितरण गर्ने निर्णय गरेको गाउँपालिका अध्यक्ष किरण राईले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रभावित परिवारलाई अवस्थालाई दृष्टिगत गर्दै स्थलगत निरीक्षणपछि प्रति परिवार रु 20,000को दरले राहत प्रदान गर्ने निर्णय गरिएको छ। प्राकृतिक विपत्तिका कारणले समस्या परेको नागरिकलाई तत्काल सहयोग पुर्याउन हाम्रो दायित्व हो, अध्यक्ष राईले भन्नुभयो। क्षतिको विवरण सङ्कलनसँगै राहत वितरणलाई तीव्रता दिएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवीन भट्टराईले हावाहुरीका कारणले 9 परिवारका घरमा क्षति पुगेको बताउनुभयो। ती सबै परिवार राहत उपलब्ध गराइने उहाँले जानकारी दिनुभएको छ। हावाहुरीका कारणले कच्ची तथा टिनका छाना भएका घरहरूमा बढी प्रभावित भएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा काठमाडौँ क्षेत्र नम्बर 9 का निर्वाचित प्रतिनिधि सभा सदस्य डोल प्रसाद डीपी अर्यालले पितृशोकमा रहनुभएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री ओलीलाई समवेदना व्यक्त गर्नुभएको छ। आज भक्तपुर स्थित अध्यक्ष ओलीको गुन्डु निवासमा पुगेर उहाँले ओलीसँग भेट गरी समवेदना व्यक्त गर्नुभयो। उहाँले ओलीको दिवंगत पिता मोहन प्रसाद ओलीको तस्बिरमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। उपसभापति अर्यालले शोक सन्तप्त ओली परिवारप्रति हार्दिक समवेदना प्रकट गर्नुभएको जनाइएको छ। त्यस्तै गायक समेत रहेका राजसपाका नेता प्रकाश सपुतले पार्टी सभापति रवि लामिछानेलाई इमान्दारिताका साथ कम्तीमा 5 वर्ष कायम राख्न आग्रह गरेका छन्। रवि लामिछानेसँग भेटेको एक भिडियो राख्दै उनले यस्तो आग्रह गरेका छन्। आज नयाँ सांसदलाई परीक्षण गर्ने क्रममा देखेको ऊर्जा, इमान्दारिता, परिपक्वता र स्पष्टतामा कम्तीमा यो 5 वर्ष कायम रहोस् है रवि दाई, उनले भनेका छन्। सपुत आफै पनि राजसभाबाट समानुपातिक तर्फको उम्मेद्वार बन्द सूचीमा थिए, तर अन्तिम समयमा सांसद बन्न भने सफल नभएका हुन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले झन्डै 2/3 बहुमत ल्याएसँगै बालेन्द्र शाह बालेन देशको प्रधानमन्त्रीको शपथ लिने तयारी गरेका छन्। गत पुस 13 गते भएको 7 बुँदे सहमतिमा रवि लामिछानेले राजसपाका सभापति रहने र बालेन शाह संसदीय दलको नेता चयन भएर प्रधानमन्त्री बन्ने उल्लेख गरिएको छ। चुनाव जितेसँगै बालेन प्रधानमन्त्री बन्ने निश्चित भइसकेको छ। त्यसैले धेरैको चासो अब मन्त्रीमण्डल कस्तो बन्ला भन्नेमा देखिएको छ। नेताहरूका अनुसार मन्त्री इच्छुकहरूले लबिङ सुरु गरिसकेका छन्। त्यस्ता सांसदलाई सभापति रवि लामिछाने भन्दा पनि बालेनको वरिपरि घुम्न थालेका छन्। यही सूचना पाएर हुनुपर्छ रविले आफ्ना सांसदलाई कडा निर्देशन दिएका छन्। चुनाव लगातै बिमारी परेर आराम गरिरहेका उनी बुधबार ललितपुरमा आयोजित राजसभाको सांसदहरूको अभिमुख कार्यक्रममा पुगेका थिए। सांसदलाई सम्बोधन गर्दै रविले मन्त्री बन्न भइरहेको लबिङलाई रोक्न कडा निर्देशन दिएका थिए। राजनीतिक यसै गरी चल्छ भनेर कहीँ कतै दौडधुप गरेको मैले पनि देखिरहेको छु। रविले भने यो शक्तिको दौडधुप यताउता यसलाई हुन्छ भनेर उनलाई भनेर हुन्छ कि यसलाई भेटेर गएर फोटो खिचेर हुन्छ कि यो पसल बन्द गर्नुहोस्, म आज अलिकति तितो कुरा गरिरहेको छु तपाईँहरूसँग। राजनीतिक त्यसै गरी चल्नेवाला छैन, कुनै पनि चिज हिजो जस्तो चल्नेवाला छैन, उनले फेर्नुपर्ने बताएका छन्। बालेनको चाहना र रविको योजना। बालेनले प्रधानमन्त्री नियुक्ति भएपछि आफ्नो क्याबिनेटबाट राजसभाका सांसद मध्येबाट पनि विज्ञ, प्राविधिक क्षमता र काम गर्न सक्षमलाई राख्न चाहेका छन्। सोही अनुसार उनले भेटघाटलाई पनि तीव्रता दिएका छन्। सरकारले 100 दिनमा गर्ने कामको सूची बनाउन उनको सहयोगी समूह 2 हप्तादेखि खटिएको जनाइएको छ।